कालान्तरमा उसको छोरा चाहिँ घुम्ने फिर्ने आउने होइन, त्यसपछि चाहिँ कहिले चाहिँ होटलबाट कहिले गाडीको व्यवस्था गरी त गाडीको नम्बर पनि छ है त चढेको। छोरा चाहिँ मनोज अधिकारी न्युजिल्यान्डबाट चाहिँ न्युजिल्यान्डको मान्छे, तर यहाँ चाहिँ बा मन्त्री भएपछि ऊ यतै नेपाल बस्न लाग्छ अहिले। त्यसरी चाहिँ तपाईँको चाहिँ उठाउन लाग्यो होइन। रामचन्द्र चाहिँ छेड दिँदै गयो दिँदै गयो, फेरि पैसाको डिमान्ड हुन सुरु भयो मन्त्रीबाट होइन। एक डेढ 4-5 महिनापछि फेरि सुरु भयो होइन। त्यो गरेपछि फेरि पैसाको डिमान्ड गर्न लाग्यो त्यसले होइन, पैसाको डिमान्ड फेरि गर्न लाग्यो। अनि त्यो गरिसकेपछि हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने, अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईवटा होइन 10,000को त्यतिखेर तपाईँको सामान विभिन्न सामानहरू अनि ग्रिनेफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो। यसरी तपाईँको चाहिँ त्यसपछि चाहिँ अचानक चाहिँ अवधि नपुगिकन अचानक रामचन्द्रको सरुवा गरिदियो। र त्यही पिएन क्याम्पसको काम गर्छु भनी हिँडेको माफियाहरू प्रकाश दाहाल अनि त्यसो आर्यन शर्मा सर, त्यो हामीले चाहिँ पैसा दिएको रातो झोला, यो चाहिँ तपाईँ अहिले पठाएको रातोमा हो कि हरियोमा हो?
रातो झोला।
हामीले त्यो तपाईँले काठमाडौँको रातो झोला हो यो चाहिँ हो, त्यो होइन?
कुन हरियो त छैन, रातो नै हो क्या।
होइन हरियो त फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त फेरि यहाँ हेर्नु त, याद गर्नु त एकचोटि कुन चाहिँ हो?
त्यही होइन र?
हरियोमा ल जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन र तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त,
अँ।
यो हरियो चाहिँ होला कि मेरो विचारमा,
झोला हरियो चाहिँ रहेछ।
हरियो चाहिँ हो कि त रातो चाहिँ होइन चाहिँ?
दुइटामा त हरियो नि यहाँ।
हरियो चाहिँ हो कि? हेर्नु न फोटो, म तपाईँलाई अर्को पठाउँछु है। हरियो हो कि यहाँ हेर्नु त, हरियो तपाईँको यो गाडीमा हामीले राखेको के हो त नि त्यतिखेर याद गर्नु न। गर्नुहोस् है, म तपाईँलाई पठाउँछु है।
अँ।
के अरे मैले किनेको झोला होइन, त्यो त रातो होइन र?
त्यो उसले लिएर आएको हो क्या।
के भयो नानी?
भयो भयो, मैले किनेको झोला त रातो हो भनेको।
झोला फरक पर्नु हुन्न, यति याद गरेर मैले फोटो पठाइदिएछु है। हरियो हो कि चाहिँ?
हरियो रहेछ।
हरियो हो नि, स्योर हुनुहुन्छ नि होइन?
अँ, यो हो झोला।
हरियो हो नि होइन? किनकि मालपोतमा गनेर हामीले त्यही दिन लगाएको होइन नि, तपाईँले त्यही दिन बिदा गरे होइन त मैले। तपाईँ मालपोतबाट सिधै निस्क्या हो नि
अब उसले लिएर आएको के अरे?
रामले, सन्तोषले,
होइन के के अरे उसको नाम?
खेम्दै,
होइन कि तपाईँको बहिनी के अरे त्यो?
दिपाले
दिपाले लिएर आएको झोला हो कि यो?
हो, दिपाले ल्याएको होला ठिक।
त्यो उस दिन दिएको हो क्या।
ल ल ल, त्यही हरियो हो कि, हरियो हो। त्यसपछि उनीहरूले चाहिँ रामचन्द्रको सरुवा गर्नको लागि होइन, पहिले पृथ्वीनारायण क्याम्पस गर्छु भनेर चिरञ्जीवी आएको थियो एक दिनलाई होइन। आर्यन शर्मा, प्रकाश दाहाल लगायतको माफियाहरू टोलीहरू रामचन्द्रको सरुवाका लागि खेल्न सुरु गरे र मन्त्रीलाई त्यही मन्त्रीको छोरालाई पोखरा आएको मौका छोपी प्रभावमा पारी होइन विभिन्न अडियोहरू बाहिर के अरे पैसाको प्रबलनमा होइन तपाईँको चाहिँ रामचन्द्रको सरुवा गरियो र मन्त्रीको छोराले पैसा लिएको अडियोहरू पनि आइसके होइन। त्यो दिपकले मन्त्रीको छोराले दियो भने त्यही मान्छेहरू प्रकाश दाहाल। यसरी चाहिँ तपाईँको चाहिँ श्रृङ्खलाबद्ध रूपमा यो भएको यो जसको समूहमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज के अरे अनिल मरासिनी, भाइ शालिग्राम अधिकारी।
अनिल अनिल मरासनी।
अब सुन्नु न, तिनले क्या सुन्नु न, सुन्नु तिमीलाई अहिले के भन्छ नि, सुन्नु सुन्नु सुन्नु, अहिले के भन्छ नि भन्दाखेरि
32 त्यो दिपक है, यो मनोजको साथी
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडेछन् रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
रामचन्द्रले विरोधी
तर यार के अरे नदिए लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त यार के लाग्छ तपाईँलाई दिपेशजी, भनौँ समीक्षा के अब के
अब त्यहाँ जो उसले भन्दै आउँछ नि, त्यति त होइन यो जस्तो हामी हजुरहरूकै उसमा जाँदाखेरि त्यो भन्यो, पछि साँझ उसले फोन गरेर रहेछ रहेछ यहाँ भन्नुभयो, बाबाले भन्नुभयो भन्ने कुरो उसैको मुखबाट सुनेको हुनाले हो भन्ने लागेको हो।
बाबाले मनोज मामा आउँछ, आउँदैन।
त्यो सुनेको मान्छेले यस्तो हो भन्न परेन र।
भनेपछि मनोजले हो भनेको भन्नु त दिन त दिए रहेछ त्यसले।
उसले भन्ने भए हामी मेरो बिहानको भेटमा भन्थे होइन, ल ठिक छ, मैले बुझाउला के के रहेछ होइन, एकछिन कन्फर्म गरौँला नि, तर यो त जस्तो लाग्छ, त्यो जस्तो लाग्थ्यो भने।
त्यो 20 केजी जस्तो लाग्यो भन्ने
अनि फेरि साँझ होइन रहेछ, पुरै रहेछ, रहेछ, बुझ्नु है, रेकर्ड हो भन्नुभयो भने अब पत्ता हो भने
भनेपछि हाम्रै मनोजले हो भनेपछि दिन त दिए रहेछ त्यसले।
त्यसो हो कि उसले उसको कुरो भने के खतरा कुरो हो त रामचन्द्रको, उसको आँखा झिङ्ला छन्, त्यो कुराको बोली हजारजनामा एकजनाको चाहिँ पत्याउन गाह्रो हुन्छ भन्ने शास्त्रमा छ, बुझ्नु हो नि।
है मिटिङ हुन्छ,
है हो कि कुराको आँखा छन् नि त, तपाईँको आँखा हेर्नु त कस्ता काला मेरो पनि जस्ता छन्। तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन तन मन कति सहयोग गरौँ, चाहे भने धर्म के हजुरहरूको त हाम्रो तन मन थियो होइन, बाबुको अरू केही उपाय थिएन, आफ्नो उपाय थियो, त्यो बाटो हाम्रो सहयोगमा जम्मै थिएन। अब त्यो उसको प्रोपोगन्डा हो कि अहिले चाहिँ बाहिर आउँछ यस्तो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो यस्तो रङ्ग रङ्ग बसिरहेछ भनेको यस्तो बोल्न पनि गरेर छैन, सुन्नु होइन।
ए भनेपछि होइन होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो छर्लङ्ग छ है, बुझ्नुभयो नि।
हो।
उसले प्राप्त रिसिभ गरेको झन् छर्लङ्ग छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त्यो बिहान चाहिँ भेटमा पनि भन्थ्यो, यहाँ जस्तो लागेको छ यति जति ठिक बेलामा यसो बुझाउँला नि त साँझतिर भनेको, फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ के मैले बुझेँ त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भन्यो के अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो ट्विट हो कि ट्विट हो कुरो भनेको तपाईँले पठाएको त आइडी त यताउति पऱ्यो होला, उनी दौडधुप गरे केही छैन होइन।
50-60 50-60 1 लाख चाहिँ तिमीले मासे क्या।
हो त्यही त मैले भनेको कति पाएको छैन होइन, ट्विट हो नि त्यो चाहिँ रहेछ रहेछ झन् रहेछ कति त भन्ने हो।
अनि किन त नि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे नि।
हामीले अब भला अब के अर्थले बोलेको आफै जान्नु त यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यति पुरै अलिअलि बिताए उसले भड्काउन सक्थ्यो होला, यो कसै थाहा हुन्छ, यहाँ टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, मेरो टेन्सन, तपाईँलाई टेन्सन, त्यसो अनुसार हामीलाई अब काम हुने काम हुनु पऱ्यो। यसको मतलब चाहिँ हामीलाई त माथितिर चार्ने कराउने कुरो थियो नि त। अब बुढाले बित्या लन्ठाइदियो भने त मन्त्रीले पैसा पनि नलिन सक्ला। हाम्रो सिस्टम त हजुर हो कि हो त, हाम्रो त्यस्तो थियो।
तर बलरामले चाहिँ सुन्नु बलराम दाइले त्यो 32 लिएको रहेछ। मैले तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या।
हजुर
रामचन्द्रले त्यही भनेर पक्कै त्यही भनेर त्यही शीर्षक हो भनेर दिएछ पैसा त्यहाँ होइन।
हजुर
अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो त्यही त, त्यसरी मिलाएर यति वातावरण क्लियर गरेर बुझ्नुभयो नि। अब यो यसो भेटेको उसमा कि अब फोनमा ऊबाट उनीहरूले त्यस्तो अब धेरै कुराहरू छ, धेरै आउँछ बाहिर छ।
होइन हिजो बलराम सुन्नु हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन। तपाईँले खेमपुन कि खेमपुन अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मलासीको अगाडि भन्नुभयो मलाई।
त्यो वातावरण बुझ्नु नि, त्यो अधिकारी बुढासित जे जस्तै खुल्लो अनुहारले पछि ल हुन्छ तपाईँ त्यहाँ किन नजाने, नभए अब अर्को ठाउँ खोल्ने, त्यसो त्यो मात्रै हुन्छ भनेर एउटा खर्काइ पर्काइदिनु हुन्न क्या। हेर्नु मैले हामी भेटिसकेपछि त मैले तपाईँलाई एकदम आफ्नो कन्सियन्सको कुरा त मैले तपाईँलाई गरिरहन्छु नि। ल है, भन्नु न यार, कसरी जाने हो, यता कसरी लाग्नुभएको छ, के सोच्नु भएको छ हजुरहरू भनिरहन्छु त मैले। त्यो हुन्थ्यो हेर्नु, अब यता पिएमओ सिएमओ यतातिरबाट लाग्नुभयो हजुरहरू, ल ठिक छ, त्यसरी नलागे नहुने रहेछ कि अब पार्टीको कुरो त त्यहाँ भनेको थियो उहाँले लाग्नुभयो होला भनेर सोच्नु त हामी त सहज थोरै सोचेर हो कि।
यसको प्रमाण दुईटा छन् क्या, अझै अर्को पनि छन्। जो कुरा क्लियरली छ होइन। दिपक भनेको को भन्दाखेरि दिपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जुन अहिले अघि पैसा बुझायो भन्थ्यो नि, यही दिपक हो क्या। रामचन्द्रलाई मैले पैसा हाकिमलाई पैसा दिएर पठाइदिएँ भूमि मन्त्रीलाई भनेर। ल सुन्नुहोस् है, यसलाई जेब्रा झोलामा हालेर यही नम्बर नोट सहित सबै टिपेर ल सुन्नुहोस् है, 32 लाख रुपियाँ,
कति पैसा हो रामचन्द्र? यो भूमि मन्त्रीले खाएको चाहिँ जेब्रा झोलामा हालेर तपाईँले दिनुभयो, अनि के भयो अरे?
32 लाख रुपियाँ हो। अनि उसले लगेर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त भने मनोजले साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो क्या यसको बेला चाहिँ मलाई भनिसक्यो, पुष्टि गर्यो हो भनेर। रामचन्द्रले त मैले रामचन्द्रले हो भने चाहिँ मलाई थाहा छ, उसले बुझाएकै हो होइन। किन म आफै पनि थिएँ नि त, उसलाई बाइक भित्र पठाएँ, म बाहिर थिएँ। ऊ आएन जेब्रा झोला खालि मन्त्री क्वार्टर त खालि त खालि आयो। उसले कहाँ लगेर मन्त्री क्वार्टरको दुलोमा लुकाएन होला, टोयलेटमा लुकाएन होला होइन। कुरो बुझ्नुभयो?
यो बलरामले 35 32 त्यो
32, भूमिले 35, भूमि सचिवले 5।
टोटल गरेर कति भयो त यो दुईटा तिनवटा मन्त्री सबै गरेर?
म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर।